ल दर्शकवृन्द नमस्कार। यति बेला हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको शंकरनगर वनबिहार तथा अनुसन्धान केन्द्र वनबाटिकामा आएका छौँ। यहाँ तपाईँको दृश्यहरू तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। निकै रोमाञ्चक दृश्य रहेको छ र धेरै यहाँको अवलोकनकर्ताहरू आइरहनु भएको छ र वनबाटिकामा हामी तपाईँलाई आज राम्रोसँग घुमाउनेछौँ। यति बेला हामीसँग निकै जोसिला भाइहरू पनि हुनुहुन्छ, जेनजी, अहिलेका जेनजीहरू। भाइलाई कस्तो लाग्यो वनबाटिका?
ठिकै लाग्यो।
कहाँदेखि आउनुभएको थियो?
हाम्रो घर त तौलिया हो, तर हामी तिलोत्तमामा पढ्छौँ अनि योगीकुटी बस्छौँ।
अनि भाइलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के कुराले तपाईँलाई धेरै आकर्षण दियो?
यहाँको जू।
जूलाई अब के गर्दाखेरि अझै राम्रो हुन्थ्यो होला?
अरू व्यवस्थित अरू जनावरहरू पनि ल्याउनु पर्छ, यही हो।
अनि भाइलाई कस्तो लाग्यो?
यहाँको पार्किङ एरिया चाहिँ एकदम राम्रो छ, एकदम व्यवस्थित छ।
अरू के के राम्रो लाग्यो यहाँलाई?
यहाँको जू पनि राम्रो छ, चाहिँ सफाइ सरसफाइ पनि ठिकै छ।
पहिला पनि आउनुभएको थियो कि के हो?
आएको थियो पहिला पनि।
अनि भाइलाई कस्तो लाग्यो?
अलि यहाँको वातावरण अलि राम्रो लाग्यो कि अलि त्यहाँ शीतल छ, अलि प्रदूषण पनि कम छ, अनि यस्तो मनमा शान्ति पनि पाइन्छ, त्यही हो, यस्तो अलि राम्रो लाग्यो।
अब फेरि कसलाई लिएर आउने?
कसलाई एक्लै आउने, कसलाई लिएर आउने।
धन्यवाद।
के को लागि आउनुभएको थियो वनबाटिका घुम्न?
म हाम्रो चाहिँ दुर्वासा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज साधारण सभा थियो, 16औं साधारण सभा। त्यही 16औं साधारण सभामा सहभागी हुने सन्दर्भमा म यहाँ आएको थिएँ।
र कसरी रोज्नुभयो यो सहकारीको यहाँ साधारण सभा यहीँ गर्न ठिक छ?
यहाँ अलिकति चाहिँ अब बालमैत्री खालका चाहिँ उद्यानहरू अनि गएर चाहिँ विभिन्न जीव जनावरहरूदेखि लिएर चाहिँ अब फुलहरू घुम्नको लागि चाहिँ ठाउँ, मनोरञ्जनात्मक ठाउँ भएको हुनाले हामीले यही स्थानलाई चाहिँ नि चुज गऱ्यौँ।
पहिला पनि आउनुभएको थियो कि के हो?
पहिले पनि आएको। हाम्रो चाहिँ नि अब विभिन्न समयमा चाहिँ विद्यालयका कार्यक्रमहरू पनि पिकनिक कार्यक्रमदेखि लिएर चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू यहाँ हुने गरेका थिए र अहिले पनि हामीले गत वर्ष पनि चाहिँ यसै ठाउँमा सहकारीको साधारण सभा गरेका थियौँ र अहिले पनि यहीँ नै गऱ्यौँ।
तपाईँलाई थाहा नै छ, वनबाटिका यस क्षेत्रको पर्यटकीय र नगरीमा पनि गनिन्छ र वनबाटिकामा धेरै सुधार गर्नु पक्षहरू रहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न खालका पार्किङ समस्यादेखि लिएर टोयलेटको समस्या पनि देखिएको छ। यसलाई हामी उजागर गर्दै जानेछौँ र वनबाटिकाले पक्कै पनि यसलाई सुधार गर्नेछ भन्ने विश्वास लिएका छौँ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यो माहौलमा वनबाटिका क्षेत्रमा रहेर विभिन्न खालका सेडहरू पनि रहेका छन् र सेडले तपाईँलाई पिकनिक स्पट मात्रै होइन, कार्यक्रम गर्नका लागि पनि तपाईँलाई एउटा उद्गम स्थल बन्न सक्छ। र वनबाटिकामा टाढा टाढाबाट अहिले दर्शकहरू, अवलोकनकर्ताहरू सँगसँगै कार्यक्रम गर्नेहरू र पिकनिक खानेहरू सम्पूर्ण आउनुभएको छ र तपाईँको पनि एउटा सफल गन्तव्य बन्न सक्छ शंकरनगर वनबाटिका। अहिले देब्रेपट्टिको वनबाटिकाको ठ्याक्कै पानीको फोहोरादेखि साइडमा रहेको छ जू पार्क, जुन जू पार्कबाट तपाईँले हाम्रो नजिकै रहेको भ्यू टावर पनि देख्न सक्नुहुन्छ र यसमा स्क्यान पनि लिन सक्नुहुन्छ। जू पार्कमा रहेको छ यी जेब्रा सँगसँगै विभिन्न खालका जीवजन्तुहरूको एउटा स्ट्याचु पनि रहेको छ। यहाँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ र वनबाटिका तपाईँको सफल पर्यटकीय गन्तव्य बन्न सक्छ। वनबाटिका घुम्नलाई, रमणीय दृश्य हेर्नलाई मात्रै होइन, तपाईँ खेल्नको लागि, मनोरञ्जन लिनको लागि पनि वनबाटिकाको यो प्राङ्गणमा आउन सक्नुहुन्छ। वनबाटिकासँगै रेल अनि सँगसँगै बाल उद्यानका विभिन्न खालका खेलहरू, खेलकुदका विभिन्न मनोरञ्जनात्मक कुराहरू यहाँले हेर्न सक्नुहुन्छ र खेल्न सक्नुहुन्छ र मजा लिन सक्नुहुन्छ। हामी यति बेला वनबाटिका शंकरनगर वनबिहार तथा अनुसन्धान केन्द्रको अध्यक्ष जो भर्खर मात्र निर्वाचित हुनुभएको छ र यो वनबाटिकालाई झारदेखि माथि टारसम्म उहाँले चाहिँ मिठो तरिकाले सजाउनु भएको छ। अहिले त पछिल्लो पटक टिकटकको लागि भनेर उहाँले लहरे फुललाई सरर अगाडि गेटबाट छिर्ने बित्तिकै इन्ट्रीमै उहाँले मजाले सजाउनु भएको छ। यस विषयमा आजको पर्यटकीय गन्तव्यको रोजाइ किन वनबाटिका हुन सक्दैन भन्ने विषयमा हामी अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ।
हामीसँग हुनुहुन्छ खिमलाल पाण्डेज्यू। खिमजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
अनि कस्तो यहाँको पर्यटकीय हिसाबले अहिले वनबाटिका एकदमै माथि पुगेको छ भन्ने पनि बाहिर सुनिन्छ।
हजुर,
यहाँका अवलोकनकर्ताहरू, पर्यटकहरू कतिको आउने दर चाहिँ कसरी बढिरहेको छ?
विगतमा भन्दा निश्चय पनि अलिकति बढेको छ। हाम्रो जुन गत वर्षको आकलनमा चाहिँ अलिकति चाहिँ यसको चाहिँ फलो चाहिँ बढेको छ र हाम्रा विभिन्न आकर्षणहरू चाहिँ थपिरहेका छन्। यो गेटबाट प्रवेश गर्दा बित्तिकै चाहिँ हामीले एउटा खालको चाहिँ टनेलभित्र चाहिँ तपाईँको चाहिँ टिकटक बनाउने होइन, त्यसमा चाहिँ मान्छेहरू चाहिँ एकछिन होल्ड भउन् अनि त्यसपछि त्यहाँ चाहिँ जाउन् भन्ने अवधारणाका साथ चाहिँ हामीले एउटा टनेल बनाएका छौँ, टनेल निर्माण गरेका छौँ। टनेल पनि हेरिसक्नुभयो र चाहिँ त्यसपछि चाहिँ लगत्तै फेरि चाहिँ हामीले अलिकति बाटाको दायाँ बायाँ साइडमा चाहिँ पुरै चाहिँ फुल चाहिँ लगाएका छौँ। फुल चाहिँ सिजनल फुल लगाएर हामीले चाहिँ तपाईँको त्यसलाई चाहिँ पर्यटकहरूलाई कसरी आकर्षण गर्ने भन्ने राखेका छौँ। र त्यसपछि लगत्तै फेरि हाम्रो चाहिँ स्काई साइक्लिङ, जिप लाइन अनि जाइन्ट स्विङ चाहिँ हामीले चाहिँ राखेका छौँ र त्यसपछि पिकनिक स्पोट छ। त्यस कारणले गर्दाखेरिमा पनि हाम्रो चाहिँ निकै व्यवस्थित भएका कारणले गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ यो पर्यटकहरूको लागि चाहिँ रोजाइको स्थान भएको।
पहिला पहिला पिकनिकको लागि मात्रै अनि त्यसपछि जोडीहरू आउने मात्रै एउटा वनबाटिका थियो भन्ने एउटा कथन पनि छ। अहिले पछिल्लो समय फ्यामिली नै आउने, त्यसमाथि पनि विभिन्न सङ्घ संस्थाले पनि यहाँ आएर कार्यक्रमहरू गर्ने देखिएको छ।
हजुर, यस्तो छ, यो चाहिँ हामीले विगत यो होटलहरूमा गर्दाखेरि सानो चाहिँ एरियामा चाहिँ गर्नुपर्ने बाध्यता छ।
यो कसरी सम्भव भयो?
यहाँ चाहिँ यहाँ आइसकेपछि, यहाँ प्रवेश गरिसकेपछि जुन खालले चाहिँ मान्छे कन्जेस्टेड ठाउँमा चाहिँ गर्नभन्दा ओपन ठाउँमा गर्न रुचाएको भएर चाहिँ हाम्रो चाहिँ ठाउँमा चाहिँ हाम्रो विभिन्न चाहिँ 4-6वटा चाहिँ हामी चाहिँ हलहरू छन् होइन, त्यसमा चाहिँ प्रोग्रामहरू गर्न सकिने। अब जस्तो 100 जनादेखि लिएर चाहिँ 200, 400, 600 जना जानेसम्म चाहिँ हलहरू छन्। त्यस कारणले गर्दाखेरि यहाँ आइसकेपछि फेरि पर्यटकहरू चाहिँ विभिन्न चाहिँ खाले चाहिँ रोमाञ्च अलग्गै चाहिँ बच्चाहरूको लागि रमाउने ठाउँ, रम्ने रमाउने ठाउँ, युवाहरूको लागि रम्ने रमाउने ठाउँ अलग्गै अलग अलग चाहिँ भएको कारणले गर्दाखेरि पनि चाहिँ यो चाहिँ रोजाइको ठाउँ बनिया हो।
अब यसको पार्किङको व्यवस्थापन अलि हामीले फितलो देख्यौँ, जताततै बाइकै बाइक, गाडी गाडी होइन, अगाडि गेटमा पनि गेटको सुन्दरता नै छैन, गाडीहरू आएर अगाडि रोकिदिएको छ।
हजुर,
यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ तल्लोबाट?
यसलाई हो, निश्चय पनि हो। यो यसमा चाहिँ हामीले चाहिँ आत्मालोचित हुनैपर्छ। किन भन्दाखेरिमा चाहिँ यसको व्यवस्थापनको बारेमा चाहिँ अलि हामी गम्भीर सोचाइमा छौँ। जुन खालले चाहिँ साइडमा गर्नुपर्ने र चाहिँ मान्छेहरू चाहिँ निर्विवाद रूपमा चाहिँ पैदल यात्रीहरू हिँड्न पाउनु पर्ने हो, त्यसलाई चाहिँ हामी चाहिँ त्यसको गम्भीरतामा छौँ। र चाहिँ हामीले अहिले जुन हाम्रो यो बहुउद्देश्य टावरको छेउमा चाहिँ पार्किङ स्थल बनाएका छौँ र त्यहाँ चाहिँ राख्ने चाहिँ हामीले जमर्को चाहिँ मिलाउने छौँ भन्ने चाहिँ यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
अब सुरक्षाको हिसाबले यहाँका धेरै केटाकेटीहरू पनि आउँछन् होइन, बालबच्चाहरूदेखि वृद्ध वृद्धासम्म आउने कुरा छ।
हजुर,
यहाँ सुरक्षाको हिसाबले कसरी मान्छेहरू ढुक्क हुन सक्छन् यहाँ?
सुरक्षितको लागि चाहिँ हामी चाहिँ प्रष्ट मात्र चाहिँ हामी प्रशासनसित चाहिँ कोअर्डिनेसन गर्छौँ। आज पनि चाहिँ करिबन चाहिँ 6 जना चाहिँ प्रशासनबाट हामीले मगाएका छौँ। जुन दिन भिडभाड हुन्छ त्यस दिन चाहिँ प्रशासनले हामीलाई राम्रो सहयोग गरेको छ र सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ हामीलाई चाहिँ जस्तो चाहिँ पश्चिम क्षेत्र प्रहरी तालिम केन्द्रबाट चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ सरसफाइको लागि यहाँ चाहिँ हामीलाई सहयोग गर्ने र आर्मीबाट चाहिँ हामीलाई त्यस्तै खालको सहयोग हुन्छ। सुरक्षाको लागि चाहिँ हामीले चाहिँ स्थानीय जुन हाम्रा चाहिँ के भन्छ यो गार्डहरू हुन्छन्, गार्डहरूबाट पनि हामीले चाहिँ परिचालन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि सुरक्षित छन् र बच्चाहरू चाहिँ बाहिर जान नपाउन् भनेर हामीले साना बच्चाहरू चाहिँ जुन खालको 4-5 वर्षभन्दा मुनिका बच्चाहरूलाई हामीले गेटबाट बाहिर चाहिँ भित्र प्रवेश गरिसके बाहिर चाहिँ एक्लै जान चाहिँ दिँदैनौँ र हराइसकेपछि पनि फेरि चाहिँ हामी माइकिङको व्यवस्था छ र चाहिँ बिचबिचमा चाहिँ हामीले माइकिङको व्यवस्थाले पनि अलिकति चाहिँ सुरक्षित बनाएको छ।
जस्तै दर्शकहरूले अब यहाँ आएका दर्शकहरूलाई हामीले भेट्दाखेरि चाहिँ यो भ्यू टावर कहिले सञ्चालन हुन्छ, हामीलाई चढ्न एकदमै उत्साहित छौँ भन्ने खालको कुराहरू सुनियो। स्थानीय तहले यसको लागि एउटा ठेक्का पनि खुलेको थियो, कहिलेदेखि सञ्चालन हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, यो कारण चाहिँ यो अलिकति चाहिँ प्राविधिक कारण छ। यसलाई चाहिँ किन भन्दाखेरि सबै चिज चाहिँ बोलिसक्नु पनि छैन। नेपाल हो यो चाहिँ, नेपालमा चाहिँ पहिला भएदेखि चाहिँ तपाईँको चाहिँ यो कोरोना कालभन्दा अगाडि भएको भएदेखि चाहिँ अलिकति जो हरकोही चलाउनु सक्षम हुन्थ्यो र चाहिँ यो विविध कारणवश चाहिँ त्यतिखेर चाहिँ तयारी थिएन र चाहिँ यो आर्थिक क्राइसिसका कारणले गर्दाखेरि पनि भयो। यो करिबन चाहिँ तपाईँको चाहिँ 14 करोडको हाराहारीमा चाहिँ यो बनेको छ। यो बनेको चाहिँ तपाईँको चाहिँ केही नभए पनि मासिक चाहिँ हामीले खर्च गर्न पर्दाखेरि 14 करोड खर्च गरेर आफ्नो लगानी लगाएर गर्नभन्दा त तपाईँको चाहिँ यो आखिरीमा चाहिँ तपाईँ मासिक के अरे चाहिँ तपाईँको चाहिँ 6% पनि नपर्ने गरी हामी चाहिँ 2-2.5 लाख 3 लाख 4 लाख रुपियाँ चाहिँ दिएर सञ्चालन गर्नलाई त उचितै हो। जुन यो पैसा जोखिम छ त्यति आर्थिक जो उनीहरूको लागि, नभए चाहिँ अब हाम्रो तल्लो लेभलको लागि चाहिँ सक्षम छैन। तर पनि यो जुन स्ट्रक्चर बनेको छ, बनेको अनुसार चाहिँ यो चाहिँ 5-7 लाख रुपियाँ मासिक तिर्नलाई ठुलो कुरो पनि होइन। अब के इन्टेन्सनमा रोकिया छ त्यो त मलाई थाहा भएन।
हस्, यहाँलाई समय अनि विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो तपाईँ आइदिनु भयो र चाहिँ हामीसित यसरी चाहिँ तपाईँ र म चाहिँ बसेर छलफल गर्ने चाहिँ जुन यो छलफलको माहौल मिलाउनु भयो त्यसको लागि पनि मोहन सरलाई मेरो चाहिँ वनबिहार तथा अनुसन्धान केन्द्र वनबाटिकाको तर्फदेखि हार्दिक नमन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, हामी यति बेला वनबाटिकामा टाढा टाढाबाट आउनुभएका दर्शक अवलोकनकर्ताहरूसँग केही कुराकानी गर्न खोजिरहेका छौँ। सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
कहाँदेखि आउनुभयो?
हामी सर रुपन्देहीको कोटैमाई गाउँपालिका वडा नम्बर 5 मझगाउँबाट आएको सर।
के स्कुलबाट आउनुभयो कि?
स्कुलबाट हो सर। हाम्रो स्कुलको नाम Marchabar Shivshakti English boarding school Dewan बक्सापुरमा अवस्थित छ।
अनि के को लागि आउनुभएको थियो यहाँ?
हामी सर यहाँ वनभोज कार्यक्रमको लागि आएको हो। पहिलाचोटि हामी चाहिँ फुलबारी गएको रहेथ्यौँ 13 गतेतिर, आज चाहिँ हामी यहाँ आयो।
कस्तो लाग्यो वनबाटिका सर हेर्दा?
एकदम राम्रो लाग्यो सर, राम्रो लाग्यो। तर भिडले गर्दाखेरि के गरौँ के गरौँ जस्तो लाग्यो कि हामी त्यो सेट पनि नपाएर 3 दिन पहिले हामी फोन गर्दा पनि सेट नपाएर अलिकति दुखी पनि छौँ। तैपनि अब जे छ त्यसैमा रमाइरहेछौँ सर।
हस्, धन्यवाद। तपाईँले देखिसक्नु भएको छ, दर्शकहरूले धेरै दर्शकहरू आएर भिडभाडले गर्दा पनि वनबाटिकामा अलि असहज परिस्थिति पनि भएको छ। तर यसको लागि केही व्यवस्थापन चाहिँ पक्कै पनि यहाँको व्यवस्थापन समितिले गर्नु जरुरी देखिन्छ। फिर्दै हामी फेरि वनबाटिकाको एउटा रमणीय ठाउँमा आएका छौँ। यो तपाईँले देखिरहनु भएको छ दृश्य। यति बेला हामी एकजना दिदीसँग भेटेका छौँ। दिदीलाई कस्तो लाग्यो वनबाटिका? दिदी हार्दिक स्वागत छ।
Thank you. यो वनबाटिका एकदमै राम्रो लाग्यो, एकदम रमाइलो ठाउँ, बच्चाहरूलाई पनि खेल्ने ठाउँ राम्रो रहेछ, एकदम रमाइलो राम्रो।
अनि कहिले आउनुभएको थियो योभन्दा अगाडि?
आज फर्स्टचोटि आएको।
ए, को को आउनुभएको थियो आज?
म छोरी नाति नातिना आएको थियौँ, घुम्न आएको।
पिकनिक खान आउनुभयो कि घुम्न मात्रै आउनुभयो? ए, अनि कसले भनेर थाहा पाउनुभयो यस्तो राम्रो छ या के छ भनेर?
छोरीले भनेर आएको।
ए, अब फेरि पनि आउनुहुन्छ कि? अब
फेरि पनि आउने हो, रमाइलो लाग्यो, फेरि पनि आउने।
के कुरा खास राम्रो लाग्यो यहाँको?
यहाँको चौरहरू राम्रो लाग्यो, फिल्डहरू यताउति खेल्ने जग्गा बच्चाहरूलाई सेफ्टी छ, सबै राम्रो छ, त्यस्तो राम्रो लाग्यो।
अनि नराम्रो सुधार गर्नुपर्ने के देख्नुभयो?
सुधार टोइलेट अलिकति राम्रो छैन, त्यही हो, टोइलेट सुधार गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग फेरि पनि अर्को एकजना दाई हुनुहुन्छ, वनबाटिकाको विषयमा उहाँ चाहिँ थोरै बोल्न चाहनुहुन्छ। दाईलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई।
अनि कहिले आउनुभएको थियो योभन्दा अगाडि वनबाटिका?
योभन्दा पहिला म विगत एक वर्ष पहिला आएको थिएँ।
कस्तो देख्नुभयो अहिले?
त्योभन्दा चाहिँ धेरै राम्रो लाग्यो मलाई, धेरै विकसित भइसकेको छ है।
को को आउनुभएको थियो अहिले?
योभन्दा पहिला म एक्लै आएको थिएँ, मेरो साथीसँगै आएको थिएँ। अहिले चाहिँ त्योभन्दा एकदम राम्रो विकसित भएछ, मलाई धेरै खुसी लाग्यो होइन। जे होस् राम्रो लाग्यो मलाई।
के के खेल्नुभयो, के के घुम्नुभयो, पिकनिक खान आउनुभएको थियो कि के हो?
हजुर, म विशेष गरी पिकनिकको लागि चाहिँ आएको थिएँ। विशेष गरी पिकनिक सिकनिक खाइयो पियो है, रमाइलो गरियो।
यस्तै फ्यामिली लिएर आउनु भएको छ, बालबच्चाले कतिको दुःख दिए यो खेलाउने त्यो खेलाउने?
बालबच्चाले त अब दुःख दिइहाल्छन्, हेर्नुहोस् हल्का फुल्का दुःख दिइहाल्छन् आजकलको बच्चाहरूले। ठिक छ, अहिलेको राम्रो एकदम राम्रो लाग्यो, खुसी लाग्यो है। आजको मौसम पनि एकदम राम्रो छ है। जे होस् वनबाटिकालाई पछिल्लो समयमा चाहिँ एकदम राम्रो छ, एकदम आफूलाई आनन्द लागेको छ है, घुम्न लागेको है। सबै पर्यटकहरू धेरै भित्रिरहनु भएको छ, त्यो नै हाम्रो खुसी लाग्छ, एकदम ठुलो कुरो हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, विशेष हस्।
यहाँ देखिसक्नु भएको छ विभिन्न परिवारबाट पनि फ्यामिली भएर आउनुभएको छ। निकै लामो लाइन छ। यहाँ दिदी हुनुहुन्छ एकजना। कहाँदेखि आउनुभयो दिदी?
नमस्ते, मेरो नाम जानकी घर, म देवदह 1 राजाबारीबाट आएको हो।
योभन्दा अगाडि आउनुभएको थियो कि नै वनबाटिका?
आएको थिएन।
कस्तो लाग्यो अहिले?
एकदम रमाइलो, केटाकेटी घुमाउनले एकदम राम्रो हो।
अनि पिकनिक खान आउनुभएको थियो कि के गर्नु?
हजुर, पिकनिक खान चाहिँ आएको, हामी आमा समूहबाट आएको।
ए,
अनि छुट्टीको
कसले भनेर आउनुभयो यहाँ?
अब आउनुभएको थियो, अरू अरू दिदीबहिनी पनि आउनुभएको थियो, अनि त्यही जाम भनेर नि लिएर आउनुभएको।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, कस्तो लाग्यो त यहाँहरूलाई वनबाटिका? वनबाटिकाको विभिन्न खाले दृश्यहरू हामीले देखाइसकेका छौँ। आगामी हप्ता फेरि अर्को पर्यटकीय स्थलको विषयमा यहाँहरूमाझ आउने नै छौँ। तबसम्मको लागि क्यामेरामा सुरज पाण्डेका साथमा म मोहन पनि बिदा चाहन्छु। हामीसँगै रहनुहोला। नमस्कार।